ए चटपट खानी भालुपाडको रोजीमा, भालुपाडको रोजीमा म बसी छु रिप्लाईको खोजीमा माकुरीको
सबै साथीहरूलाई नमस्कार। अहिले यति बेला म स्याङ्जा जिल्लाको भालु पहाडमा छु अनि मसँग मेरो एकदम प्रिय भाइ, आमा, बहिनीहरू, भान्जा हुनुहुन्छ।
हेलो,
अनि यति बेला तपाईँले देख्दै हुनुहुन्छ मेरो एकदम प्रिय भाइ,
चबाउनु छ एकछिन।
नेपाली सङ्गीत क्षेत्रका उम्दा कलाकार, तपाईँहरूले धेरै माया गर्नुभएको कुर्बान अली भाइ हुनुहुन्छ। भाइ, हामी अहिले
नमस्ते सर्वप्रथम सबैजनालाई, ट्राभल विथ जितु हेरेर बस्नुभएका सबैजनालाई मेरो तर्फबाट धेरै धेरै नमस्ते र स्वागत पनि गर्न चाहन्छु।
आज चाहिँ खासमा भिडियो खिच्ने पक्षमा थिइनँ, तर हामी यहाँ चटपट खाने बेलामा चाहिँ ट्याक्क अनि भाइसँग नि भेट भएको, ट्राभल गर्ने मौका पनि पाएको, यो मौकालाई सदुपयोग गरिहालौँ भनेर अनि हामी अहिले चटपट खान रोकेको।
एकदम
अनि दिदीको गीत पनि सुन्छौँ, भाइको अहिले एकछिनमा, योभन्दा अगाडिको भिडियोमा तपाईँहरूले सुनिसक्नुभयो होइन, फेरि सुनाउने र
भिडियो होइन, अब नसुनाउँ होला।
के होइन, सुनाम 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 हो त नि, अलि दिनपछि हाल्ने। ल एउटा गाइदिनु अनि दिदीको पनि सुन्ने
अनि एउटा खुसीको खबर पनि सुनाउन चाहन्छु है।
प्लिज। कहिले हो हामी भोज खानु बोलाउने?
हाम्रो होइन त्यस्तो होइन,
ए के हो? ए ओके
अब नाम चाहिँ ट्राभल विथ जितु हटाएर चाहिँ अब नाम चाहिँ चल्ता फिर्ता स्टुडियो राख्नु पऱ्यो एउटा।
हुन्छ, त्यो पनि राखौँ होइन। ल एउटा लाइन त गाइदिनु ल। ल बाबु,
कुन चाहिँ गीत गाउने?
जुन गाए पनि हुन्छ। ध्यानसँग हेर्नु साथीहरू, जसले ठुला ठुला जजहरूको अगाडि गीत गाउनुभयो, हाम्रो अगाडि गीत गाउनलाई लजाउनु भएको छ रे चाहिँ होइन, डराएको होइन, लजाएको हो।
डर लाग्यो यो
अरे ल यो सबै
सबै सिकाएको भयो यो चाहिँ सबै स्क्रिप्ट।
ल ओके,
ओके, कुन चाहिँ गीत सुन्नु उहाँलाई?
जे जान्नुभयो त्यही गाउनु न।
तिमीहरूलाई कुन आउँछ?
जे जान्नु छ जे जान्नु। ओके
रेशम फेरि है। एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको मायालाई डाकेको रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। Thank you.
ल क्ल्याप।
Clap चाहिँ यो नानी बाबुहरूको लागि स्पेसली।
अरे नानीले नि खतरा गाउनु हुँदो रहेछ है, हजुरले भन्दा राम्रो गाउनुभयो हो।
मैले भन्दा राम्रो गाएँ है, मैले भन्दा राम्रो गाएँ बहिनीहरू चाहिँ।
नानीहरू चाहिँ कहाँदेखि नि?
हामी चनौटे।
चनौटा। चनौटा भने सरी
खर्केटारी। खर्केटारी।
सर्केटारी अरे, सर्केटारीबाट अलिकति उताबाट।
ए ओके, खर्केटारी। बाबुले चटपट खानुभयो?
अँ।
कस्तो बनाउनु हुँदो रहेछ चटपट?
दामी।
दामी। ओके दोहोरी गाउने रे।
मसँग ला
ल ल ल ल ल।
ए माकुरीको जाल लाउँथे पिरती नपारे त गाल।
अरे
खै दिनु त रिप्लाई।
म त आउँदिनँ, रिप्लाई दिन।
भालु ए चटपट खानी भालुपाडको रोजीमा, भालुपाडको रोजीमा म बसी छु रिप्लाईको खोजीमा माकुरीको जाल।
यता हाम्रो जितु सरले दिनुहुन्छ रिप्लाई।
ए माकुरीको जाल लाउँथे पिरती नपारे त गाल।
वाह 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 वाह
वाह वाह वाह।
खोइ त आएन त।
रिप्लाई दिनु
किन 60 रुपियाँ। हे हाँसी बोली खुसीले छाउनी, खुसीले छाउनी, हे किन हो र मसँग दोरी नगाउने माकुरीको जाल। हे माकुरीको जाल हे लाउँथे पिरती नपारे त गाल।
हाम्रो दिदीले कति समयदेखि चटपट बेच्नुहुन्छ? कति भयो?
ए यो मन पनि त्यो मनमा गइसके, त्यो मनमा गइसके, ए 11 वर्षको एक्सपिरियन्स भइसके माकुरीको जाल। ए माकुरीको जाल लाउँथे पिरती नपारे त गाल। कति भयो अरे? 300 चटपट, एउटा पानी अनि अरू।
जितु दाइलाई गीत गाउनु, लोकगीत गाउनु आउँदैन, एक त्यसो त गीत गाउनु।
ए राम्रो सायरी कापीमा लेखाउँछन्, काले मान्छे दाँत मात्रै देखाउँछन् माकुरीको जाल। ए माकुरीको जाल लाउँथे पिरती।
यही दाँत राम्रो छ त नदेखाउने र।
ए हेर्दाखेरि कोहीलाई त सिधा, कति मान्छे बनायौ नि फिदा माकुरीको जाल।
यो
रिप्लाई त एउटा आउनु।
कोही भएको छैनन्।
रिप्लाई नै दिन्नन् र त यहाँ भनेको त नि।
ओहो गाउँ
मलाई त आउँदैन।
त नि राम्रो गाउनुहुन्छ नि त, हो त। अनि हजुरहरू चाहिँ कहाँदेखि?
हामी नि खर्केटा।
ल हाई भनिदिनु नि त एकचोटि। दिदीले बनाएको चटपट कस्तो लाग्यो?
एकदम मिठो। हजुरसँग भेट्न पाइयो, खुसी
ए हाम्रो घर छ, सुन्नुभयो?
यस्तो मिठो बनाउनु रहेछ।
ए हाम्रो घर छ बनैको घारीमा, यिनको घर त त्यहीँ खड्के टारीमा, माकुरीको चाल, ए माकुरीको जाल लाउँथे पिराती नपारे त गाल। बस्नु बनिहाल्छ।
भनिहाल्यो।
हजुर। ए भेट हुने साइतै जुरेर एकछिन पर्ख पालो नै कुरेर माकुरीको जाल, ए माकुरीको जाल, ए लाउँथे पिराती नपारे त गाल।
यो काँक्रो चटपट लागि मात्रै।
ए तिमीलाई मैले चिने थिएँ पहिले नै, चिने थिएँ पहिले नै, ए दोहोरी गाउने ल्याउँछु भन्थ्यौ अहिले नै, माकुरीको जाल, ए माकुरीको जाल लाउँथे पिराती नपारे त गाल। जो आए नि चटपटे चाख्ने, ए भोलि भोलि भनेर भाका राख्ने, माकुरीको जाल, ए माकुरीको जाल लाउँथे पिराती नपारे त गाल।
खतरा बबाल।
चटपट खान पेसेन्जरलाई हे बाटोमा झारेको, भालुपाडमा झारेको, हे राम्रो भनी क्या मखै पारेको, माकुरीको जाल, हे माकुरीको जाल, हे लाउँथे पिराती नपारे त गाल।
मलाई हेर्यो।
हे राम्रै रहेछ हिँडाइको चाल पनि, हिँडाइको चाल पनि, हे लामो लामो पाल्या छौ बाल पनि, माकुरीको जाल, हे माकुरीको जाल लाउँथे पिराती नपारे त गाल।
कडा
खै त रिप्लाई
सिकाउनु नि त मगाइदिन्छु, सिकाउनु मगाइदिन्छु।
मैले। ए त्यसो भन्दा मेरो मन छुन्छ, अहिले आएर सिकार कहाँ हुन्छ, माकुरीको जाल, हे माकुरीको जाल, हे लाउँथे पिराती नपारे त गाल। ए मान्छे जति मैतिर खनियो, मैतिर खनियो, बनाउँदैछु डाडु र पनियो, माकुरीको जाल, हे माकुरीको जाल लाउँथे पिराती नपारे त गाल। ए चटपटेले मेटाउँछ भोक पनि, मेटाउँछ भोक पनि, ए खान्छौ भने पाइन्छ कोक पनि, माकुरीको जाल, ए माकुरीको जाल, ए लाउँथे पिराती नपारे त गाल।
आमा कडा।
ओके, यतिखेर चाहिँ हामी
गीत मात्र यस्तो मिठो हो कि चटपट पनि मिठो छ?
खोइ ए त्यसो भन्दा मेरो मन छुन्छ, ए चटपट कस्तो चाखेसी थाहा हुन्छ, माकुरीको जाल, ए माकुरीको जाल, ए लाउँथे पिराती नपारे त गाल। हजुरलाई नि एउटा हो,
एउटा बनाइदिनु
एउटा हो हजुरलाई अब।
भाइलाई एउटा
एउटा एउटा बनाइदिनु।
ए त्यति साह्रै नभइदेऊ खटपट, नभइदेऊ खटपट, हे पालै पालो बनाउला चटपट, माकुरीको जाल।
माकुरीको जाल लाउँथे पिरती नपारे त गाल।
ओहो, पिरो भयो त।
बनाइदिनु
भालुपाटको चटपटे चाखेसी पिरो हुन्छ खुर्सानी राखेसी, ए माकुरीको जाल।
सेम है बाटो
ल त।
है, पिरो भयो त भन न। पिरो भयो त।
ए भालुपाटको चटपटे चाखेसी चटपटे चाखेसी, ए पिरो हुन्छ खुर्सानी राखेसी, माकुरीको जाल, ए माकुरीको जाल लाउँथे पिरती नपारे त गाल। यहाँ बसेर गरेको थिएँ चोइस, ए तिम्रो पनि राम्रो थियो भोइस, माकुरीको जाल, ए माकुरीको जाल, ए लाउँथे पिरती नपारे त गाल।
ओ
अब सिद्धियो।
सिद्धियो। ओहो,
रिप्लाई नदिने, म एक्लै गएको गाई।
हजुरको गीत सुन्न आएको त नि हामी त।
ए अघि आउँदा के साह्रो जोसियो, एक्लै गाउँदा घाँटी नि खोसियो, माकुरीको जाल, ए माकुरीको जाल, ए
ल भाइ गाइदिनु पऱ्यो क्या।
दुई गाल सिकेर आउनु रहेछ।
लाउँथे पिरती नपारे त गाल। ए बिहान पर्ने पातमा शीत पनि, ए गीत त एउटै दोहोरी हो, फर्काउने गीत पनि, माकुरीको जाल, ए माकुरीको जाल, ए लाउँथे पिरती नपारे त गाल। यहाँभन्दा अगाडि थाहा थिएन।
किन यहाँ आएको छु म, तपाईँले याद नगर्नु हो।
ए होइन, देख्नु त देखे जस्तै त लाग्यो मलाई।